Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको फाइनेन्सियल इन्स्टिट्युसनको chapter number 6 mutual fund and other lending इन्डस्ट्रिजको चाहिँ आज सेकेन्ड क्लास हो है। सो हिजो क्लासमा चाहिँ हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ र एउटा क्वेसन पनि गरेको थियौँ। ओके, सो आज क्लासमा, हिजो क्लासमा एउटा होमवर्क पनि दिएको थियौँ है। यो 2020 जुलाईको होमवर्क दिएको थियौँ होइन, जुन कि सेम टु सेम हिजो गरेको क्वेसन जस्तो थियो, 2024को गरेको क्वेसन जस्तो थियो, सेम टु सेम उस्तै थियो है। खालि नम्बरहरू फरक थियो, बाँकी सबै कुरा सेम थियो है। सो अब हामीले 10 नम्बर क्वेसन गर्छौँ। ओके, सो यो हिजोको होमवर्क गर्नु भएको छ भनेर आशा छ है। ओके, गर्नुभएको छ होला नि होइन? यस, ओके, आशा छ गर्नुभएको छ होला। गर्नुभएको छैन नि, यो माथि जस्तै छ, सेम छ, तपाईँहरूले गर्नु होला, आफैले प्र्याक्टिस गर्नु होला है। ओके, सो क्वेसन नम्बर 10 हेरौँ है। आज चाहिँ हामीले क्वेसन नम्बर 10 गर्छौँ, त्यसपछि 10बाट स्टार्ट गर्छौँ। सो सबैजनाले क्वेसन नम्बर यो 10 पढ्नुहोस् है। 2021 अक्टोबरमा आएको छ। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, एकछिन सबैजनाले यो क्वेसन पढ्नुहोस्, त्यसपछि हामीले स्टार्ट गर्छौँ। ओके, सबैजनाले सर हेर्नुहोस्, सक्यो भने चाहिँ भन्नु होला है। सक्यो? ओके, सक्यो? ओके, यतातिर हेर्नुहोस्, 2021 अक्टोबरमा आएको छ मेकअपमा है। सो ए म्युचुअल फन्ड होइन, यहाँ यता a mutual fund offers A shares which have a 5% upfront load है। एउटा ए सेयर्स होइन, जसको चाहिँ है सेयर्स ए छ, सेयर्स ए, सेयर ए है, जसको चाहिँ अपफ्रन्ट लोड भनेको कति छ त? अपफ्रन्ट लोड यहाँ लेख्दै गइरहेको छु। अपफ्रन्ट लोड भनेको कति रहेछ त? 5% रहेछ। ओके है, फेरि म पढ्छु। A mutual fund offers A shares which has a 5% upfront load. Upfront load भनेको front end load fee. Okay, त्यसपछि and an expense ratio of 0.76%. Expense ratio कति रहेछ? एक्सपेन्स रेसियो भनेको के हो तपाईँहरूले भन्नुहोस् त? एक्सपेन्स रेसियो भनेको के हो? एक्सपेन्स रेसियो भनेको कमन एक्सपेन्स रेसियो भनेको वर्षमा काट्ने फी हो कि होइन? एक वर्षमा एक्सपेन्स रेसियो भनेको एक वर्षमा म्युचुअल फन्डले हाम्रो इन्भेस्टमेन्टबाट काट्ने फी हो expense ratio. Okay, total fee है, एक्सपेन्स रेसियो भनेको टोटल फी यति काट्छ एक वर्षमा भन्न खोजेको, या अपरेटिङ फी होइन, टोटल अपरेटिङ फी भनौँ, टोटल एक्सपेन्स रेसियो भनौँ। ओके, सो यो भनेको सुरुमा तपाईँले सेयर्स एमा पैसा लगायो भने सुरुमै यदि 1000 रुपियाँ लगायो भने 1000 रुपियाँको 5% काटेर बाँकीको पैसा तपाईँको इन्भेस्ट गरिदिन्छ यहाँ, र हरेक वर्ष तपाईँको चाहिँ 0.76% काट्दै गर्छ तपाईँको इन्भेस्टमेन्टबाट। यो हो कुरा भनेको है। त्यसपछि अगाडि पढौँ। The fund also offers B shares होइन, अब बी सेयर्स पनि अफर गर्दैछ। बी सेयर्समा के अफर गर्दैछ हेरौँ न। सेयर्स बी होइन, सेयर बी, सेयर्स बी है। सो बी सेयर्समा के अफर गर्दैछ यसले हेरौँ। Which has a 3% back end load. Back end load भनेको लास्टमा काट्ने होइन, जब तपाईँले चाहिँ अब बेचेर जानुहुन्छ त्यो बेला तपाईँको कति पर्सेन्ट काट्छ त? 3% काट्छ अरे होइन, सुरुमा काट्दैन, ब्याकमा होइन, सबसे लास्टमा काट्छ। सो ब्याक एन्ड होइन, ब्याक एन्ड लोड कति रहेछ त? 3% रहेछ। यो लास्टमा काट्छ जब तपाईँ बेचेर जानुहुन्छ। र अर्को कुरा त्यसपछि अगाडि के भनेको छ, and expense ratio of 0.87। र ब्याक एन्डमा त यति काट्छ काट्छ, यसको पनि एक्सपेन्स रेसियो रहेछ। एक्सपेन्स रेसियो भनेको कति छ त यसको? 0.87, 0.87% छ है। सो अब हेर्नुहोस्, which share make more sense for an investor looking over an 18 year horizon होइन। नम्बर अफ इयर्स कति छ, कति वर्षको लागि तपाईँलाई इन्भेस्ट गर्नु छ त? Number of years भनेको 18 इयर्स रहेछ है। 18 इयर्स भनेपछि तपाईँलाई 18 वर्षको लागि इन्भेस्ट गर्नु छ। अब एकचोटि म सारांशमा यो क्वेसन भनिदिन्छु है। तपाईँसँग एउटा सेयर्स ए छ जसले चाहिँ के अफर गरिरहेको छ इन्भेस्टमेन्टको लागि, जसले चाहिँ भनिरहेको छ हेर्नुहोस् है, हामीले अपफ्रन्ट लोड फी भनेको 5% काट्छौँ र हरेक वर्ष एक्सपेन्स रेसियो भनेको हाम्रो 0.76% हुन्छ। भन्नाले तपाईँले जति पैसा अहिले दिनुहुन्छ त्यसको 5% अहिले काटेर बाँकीको पैसा तपाईँको इन्भेस्ट गरिदिन्छ र त्यसपछि हरेक वर्ष 0.76% चाहिँ काट्छ होइन, रिटर्न चाहिँ कमाउँदै जान्छ। र यतातिर सेयर्स बी छ, दुवैको रिटर्न चाहिँ सेम छैन। सेयर्स बी छ अर्को अफर भनेको तपाईँको चाहिँ सेयर्स बीमा चाहिँ तपाईँको फ्रन्ट इन्ड लोड फी काट्दैन, ब्याक इन्ड लोड फी काट्छ। जब तपाईँ आउने बेला तपाईँको जति पैसा दिनुहुन्छ सबै इन्भेस्ट गरिदिन्छ, 1000 रुपियाँ दिनुहुन्छ नि हजारै रुपियाँ सबै इन्भेस्ट गरिदिन्छ।
तर जब तपाईँले बेचेर जानुहुन्छ, त्यो बेला तपाईँको 3% काटिहाल्छ, होइन? र त्यसपछि यसमा पनि हरेक वर्ष चाहिँ एक्सपेन्स रेसियो कति रहेछ? 0.87% रहेछ। सो कुन चाहिँ र टोटल कति वर्षको लागि इन्भेस्टमेन्ट गर्नु छ अरे तपाईँलाई? 18 वर्षको लागि इन्भेस्टमेन्ट गर्नु छ भनेपछि कुन चाहिँ इन्भेस्टमेन्ट तपाईँको लागि बेटर हुन्छ भनेर, मेक्स मोर सेन्स भनेर भनेको छ। कुन चाहिँ तपाईँको लागि बेटर हुन्छ भनेर, कुन छान्नुहुन्छ भनेर सोधेको छ है। सो हामीले कुन छान्छ? जुनमा कम कस्ट हुन्छ त्यही छान्छौँ, हो कि होइन? हामीले कुन कुन इन्भेस्टमेन्ट छान्छौँ? जुनमा हाम्रो कस्ट कम लाग्छ त्यही छान्ने हो। जबकि दुवै सेयर्समा रिटर्न सेम छ भनेपछि हामीलाई जुनमा कस्ट कम लाग्छ त्यही छान्ने हो। सो कस्ट कम कसरी थाहा पाउँछौँ हामीले? त्यसलाई भन्छ एनुअल एभरेज फी, होइन? एभरेज एनुअल फी है। सो एभरेज एनुअल फी हामीले निकाल्नु पर्ने हुन्छ। सर, एभरेज एनुअल फी भनेको नामैमा के छ? एभरेज एनुअल फी भन्नाले एनुअल फी भनेको वर्षमा हाम्रो कति चार्जेस लाग्ने रहेछ, त्यो हो भनेको एनुअल फी। र एभरेज भनेको एभरेजमा वर्षमा कति चार्जेस लाग्ने रहेछ, त्यो दुवैमा निकाल्न मिल्छ, हो कि होइन? सो दुवैमा कसरी निकाल्छौँ त हाम्रो? दुवैमा कसरी निकाल्छौँ? त्यसको फी हो। यहाँ हेर्नुहोस् है, यो लोड फी भनेको यसमा 5 पर्सेन्टेज छ, यसमा लोड फी भनेको 3 पर्सेन्टेज छ, होइन? डिभाइडेड बाई टाइम कति छ है? डिभाइडेड बाई टाइम भनेको 18 इयर्स छ र त्यसपछि प्लस एक्सपेन्स रेसियो कति छ? यो त हरेक वर्ष लाग्छ, हो कि होइन? सो यहाँ हेर्नुहोस्, एकचोटि यो लोड फीमा चाहिँ, होइन, यहाँ लोड फीमा चाहिँ यो सेयर्स एमा लोड फी एकचोटि 5% काट्छ भनेपछि यो कति वर्षको लागि 5% काटेको? 18 वर्षको लागि 5% काटेको। त्यही सेयर्स बीमा यो 3% इन्डमा काटेको, तर कति वर्षको लागि वर्थ काटेको? 18 वर्ष तपाईँले राख्नु भएको छ, त्यही भएर यो 3% काटेको। त्यही भएर ओभरअल एभरेजमा एक वर्षमा कति काट्ने रहेछ र यो एक्सपेन्स रेसियो त हरेक वर्ष काट्छ, सो प्लस त्यति गरिदिने हो है। ओके, कुरा बुझ्नुभयो? एक्सपेन्स है, average annual fee, annual fee, average annual fee भनेको भर्खरै हामीले के डिस्कसन गऱ्यौँ? Load fee divided by time, होइन? डिभाइडेड बाई टाइम, यसलाई टी पनि भन्न सकिन्छ। Okay, plus expense ratio. Okay, expense ratio, expense ratio है। सो यसलाई सल्भ गरौँ। यो एमा र बीमा कति कति हुन्छ, होइन? यसलाई म अलिक तल सारिदिन्छु। यो पहिला सेयर्स एमा निकालौँ। सेयर्स ए, सेयर्स एमा एभरेज एनुअल फी भनेको कति हुन्छ? Average annual fee, load fee भनेको कति छ? 5% छ। सो 5 कति वर्षको लागि हो? 18 वर्षको लागि हो, होइन? Divided by 18 plus expense ratio कति छ? 0.76, 0.76 है पर्सेन्ट। भनेपछि टोटल कति भयो? यो पनि पर्सेन्ट हो। सो टोटल कति भयो तपाईँको? 1.0378, 1.0378, होइन? हरेक वर्षमा एभरेजमा तपाईँको वर्षमा कति लाग्ने रहेछ? 1.0378% लाग्ने रहेछ। यति कस्ट तपाईँको, होइन? त्यसपछि सेयर्स बीमा हेरौँ। Shares B average annual fee, average annual fee कति? लोड फी कति छ बीको? 3% छ। 3% कति वर्षको लागि? 18 वर्षमा काटेको छ यो 3% plus expense ratio. Expense ratio भनेको कति छ? 0.87%, 0.87%। सो यसको कति भयो? यसको निकाल्नुहोस् कति भयो छिटो। 1.0367, 1.0367% होइन? सो तपाईँले कुन छान्नुहुन्छ? सर जुनमा कस्ट कम छ त्यो छान्छौँ। कुनमा कस्ट कम छ? यता एमा चाहिँ 1.0378 छ, बीमा चाहिँ 1.0367 छ भनेपछि बी छान्छौँ हामीले, हो कि होइन? बीमा कस्ट हाम्रो कम लागिरहेको छ। एभरेजमा तपाईँको हरेक वर्ष कस्ट कति लागिरहेको छ? एमा इन्भेस्टमेन्ट गर्यो भने तपाईँको 1.0378% लागिरहेको छ पर इयर, तर यसमा बीमा गर्दाखेरि 1.0367% मात्र लागेको छ। सो हामीले कुन छान्छौँ त? बी छान्छौँ। किन? किनकि एभरेज एनुअल फी भनेको बीमा लोएस्ट छ। Okay, so above, so we would select shares B for our investment because of the lowest average annual fee among both. दुवैमा बी को कम छ, त्यही भएर हामीले बी छान्छौँ। ओके, सिम्पल छ यो कुरो भनेको त, होइन?
यस, इजी छ, एकदमै इजी छ। एभरेज एनुअल फी भनेको पनि कसरी निकाल्यौँ? लोड फी पुरै वर्षमा कति लागिरहेको छ? 5%, 18 वर्षमा कति लाग्छ होइन? भन्नाले पर इयर कति लाग्छ? पुरै 18 वर्षको 5% लागेको छ भने पर इयर कति लागेको होला? प्लस यति होइन? ओके, सो यो क्वेसन भयो। त्यसपछि क्वेसन नम्बर 11 हेरौँ है। क्वेसन नम्बर 11 हेर्नु सबैजनाले। यो पनि एकदम सजिलो छ, 11 नम्बर भनेको होइन, धेरै सजिलो छ। यो म्युचुअल फन्डको त एकदम सजिलो क्वेसन हो यो। 11 पढ्नुहोस् सर र पढ्नुहोस्, त्यसपछि भन्नु होला सक्यो भने। सक्यो? सक्यो? ओके, यतातिर हेर्नुहोस् है। क्वेसन नम्बर 11 सबैजना यतातिर हेर्नुहोस्। क्वेसन नम्बर 11 2019मा आएको छ। क्वेसन नम्बर 8मा open end fund X has 330 shares of ABC Corporation valued at 200 each है, and 100 shares of MNQ Corporation valued at Rs 180 है। ओपन इन्ड एउटा दुईटा छ हैन। ओके, ओपन इन्ड एउटा ओपन इन्ड छ, ओपन इन्ड हैन, open end X fund X छ, एउटा ओपन इन्ड फन्ड एक्स छ हैन। यसले चाहिँ कतिवटा सेयर्स होल्ड गरेर बसेको छ त? Shares of ABC Corporation, ABC Corporation shares कतिवटा छ त? सेयर्स भनेको 330वटा सेयर्स छ हैन, 330वटा सेयर्स छ। कति रुपियाँको छ यो? 330 सेयर्स लेखौँ न यहाँ, 330 सेयर्स। यो एउटा सेयर्स कति रुपियाँको छ? 200 रुपियाँको छ। सो इन्टु आरएस 200 हैन, भनेपछि कति भइहाल्छ टोटल भ्यालु? टोटल भ्यालु यसको कति भइहाल्छ? 66,000, 66,000 रुपिज, 66,000 हैन। त्यसपछि अगाडि के भनेको छ? And 100 shares of MNQ Corporation valued at 180 र एमएनक्यू कर्पोरेसनको कतिवटा सेयर छ? 100 सेयर्स, 100 सेयर्स जसको भ्यालु कति छ? रुपिज 180 छ, रुपिज 180। यसको कति भइहाल्छ? यसको टोटल 18,000, यसको टोटल 18,000। ओके है। त्यसपछि अगाडि हेरौँ हैन। त्यसपछि अगाडि क्लोज इन फन्ड, अब क्लोज इन रहेछ, एउटा ओपन इन थियो, एउटा क्लोज इन थियो। So close end fund Y, fund Y हैन, क्लोज इन फन्ड वाईको कुरा दिएको छ। अब यहाँ हेरौँ, fund Y has an outstanding liability of 30,000। A sorry, यहाँ close end fund Y has 150 shares of ABC, 150 shares of ABC and 200 shares of MNQ। ABC को कतिवटा सेयर छ? क्लोज इनसँग 150 वटा छ, 150 सेयर छ। यो ABC को कति रुपियाँ चलिरहेको छ? कति रुपियाँ? 200 रुपियाँ चलिरहेको छ। Into Rs 2, into Rs 200, into Rs 200 हैन। त्यसपछि कति भ्यालु भयो यसको? यसको भ्यालु कति भयो? 150वटा shares into 200, 30,000, 30,000। त्यसपछि एमएनक्यू कर्पोरेसनको क्लोज इन म्युचुअल फन्डले कति होल्ड गरेर बसेको छ? 200 सेयर्स अफ एमएनक्यू भनेपछि 200 सेयर्स अफ एमएनक्यू भनेपछि 200 shares into rupees 180, एमएनक्यूको प्राइस 180 छ। यसको टोटल भ्यालु कति भयो रुपिज? यसको पनि 36,000, 36,000। ओके है, ओके, यो पनि यता रुपिज हुन्छ, ठिक छ। त्यसपछि अगाडि के भनेको छ? Fund Y has an outstanding liability of 30,000। Fund वाईसँग हैन, क्लोज इन म्युचुअल फन्ड वाईसँग चाहिँ लाइबिलिटी कति छ त? सरी, लाइबिलिटी कति छ? लाइबिलिटी भनेको तिर्नुपर्ने पैसा, दायित्व हाम्रो कति छ? यो आरएस 30,000 रहेछ हैन। क्लोज इन म्युचुअल फन्डको 30,000 लाइबिलिटी रहेछ। त्यसपछि अगाडि के भनेको छ? Both fund has Rs 2,000 shares outstanding. दुवै नम्बर अफ सेयर्स दुवै फन्डसँग कति छ? Number of shares outstanding भनेको 2000 सेयर्स, 2000, यता पनि 2000 सेयर्स, यता पनि 2000 सेयर्स हैन। ओके, त्यसै दुवै फन्डसँग 2000 सेयर्स आउटस्ट्यान्डिङ रहेछ। Calculate the net assets value of fund for each fund. What is the significance of net assets value to the mutual fund investor है। अब यहाँ हेर्नुहोस् है, क्वेसनमा सारांशमा थोरै बुझाइदिन्छु हैन, एकदम सर्टकटमा बुझाइदिन्छु। दुईटा फन्ड रहेछ, एउटा ओपन इन म्युचुअल फन्ड एक्स रहेछ, एउटा close end mutual fund Y रहेछ हैन। सो ओपन इन म्युचुअल दुवैले दुईटा सेम कम्पनीको सेयर्स होल्ड गरेर बसेको छ, तर नम्बर अफ सेयर्स भनेको डिफ्रेन्ट डिफ्रेन्ट छ। फन्ड ओपन इन्डले चाहिँ एबिसी कर्पोरेसनको सेयर्स 330वटा होल्ड गरेर बसेको रहेछ र एमएनसी कर्पोरेसनको, एमएनक्यू कर्पोरेसनको 100वटा सेयर्स होल्ड गरेर बसेको रहेछ। एबिसी कर्पोरेसनको सेयरको प्राइस भनेको 200 छ, एमएनक्यूको कर्पोरेसनको सेयरको प्राइस भनेको 180 छ। सो दुवैको भ्यालु 66,000 र 18,000 भइहाल्छ, होइन? ओके, ओपन इन्ड एक्सको। सो टोटल भ्यालु मलाई निकालेर भन्नुहोस् त, टोटल भ्यालु कति हुन्छ मलाई निकालेर भन्नुहोस् त, दुवैको जोडेर, यो ओपन इन्डवाला दुवैको जोडेर निकालेर भन्नुहोस् त। 66,000 र 18,000, 84,000। यो भनेको 84,000को टोटल पोर्टफोलियो होल्ड गरेर बसेको छ, होइन? रुपिज 84,000को टोटल पोर्टफोलियो। अब यता हेर्नुहोस् है, यो कर्पोरेसन why, होइन, क्लोज इन्ड म्युचुअल फन्ड भनेको यसले चाहिँ 150वटा सेयर्स एबिसीको होल्ड गरेर बसेको रहेछ र एमएनक्यूको 200वटा सेयर्स होल्ड गरेर बसेको रहेछ। एबिसीको प्राइस भनेको 200 चलिरहेको छ, एमएनक्यूको प्राइस भनेको 180 चलिरहेको छ, जुन कि यही सेम प्राइस हो, होइन, पहिलाकै प्राइस हो। सो यसको दुवै भ्यालुएसन मलाई निकालेर भन्नुहोस् त कति हुन्छ। 30,000 र 36,000, 66,000, RS 66,000, होइन, total portfolio value. Yes, so अब हामीलाई नेट एसेट्स भ्यालु निकाल्न भनेको छ दुवैको, ओपन इन्ड म्युचुअल फन्डको पनि नेट एसेट्स भ्यालु निकाल्नुहोस् र क्लोज इन्ड म्युचुअल फन्डको पनि के अरे नेट एसेट्स भ्यालु निकाल्नुहोस् भनेर सोधेको छ। र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको दुवैको 2000 छ। भनेपछि यति सिम्पल क्वेसन त हामीले अरू ठाउँ किन पाउँछौँ, होइन, कहाँ पाउँछौँ यस्तो, होइन, यति सिम्पल। सो हामीलाई नेट एसेट्स भ्यालु कसरी निकाल्छ त? Net assets value is equal to total assets minus liabilities divided by number of shares outstanding, हो कि होइन? Number of shares outstanding. So यहाँ ओपन इन्ड म्युचुअल फन्डको ओपन इन्ड फन्ड एक्स को एनएभी कति भइहाल्छ? एनएभी भनेको टोटल एसेट्स कति छ? 84,000, 84,000 माइनस लाइबिलिटी कुनै छ? लाइबिलिटी त कुनै छैन ओपन इन्डको, होइन? Divided by number of shares outstanding भनेको कति छ? 2000। भनेपछि यसको नेट एसेट्स भ्यालु कति आइहाल्छ? 84,000 डिभाइड बाई 2,000 गर्ने 42, होइन? रुपिस 42 भनेको यसको नेट एसेट्स भ्यालु आइहाल्छ। अब त्यसै गरी क्लोज इन्डको, होइन, क्लोज इन्ड म्युचुअल फन्डको, close end fund Y net assets value is equal to total portfolio value भनेको 66,000 छ, 66,000। यसको त लाइबिलिटी पनि छ, हो कि होइन? लाइबिलिटी भनेको 30,000 छ, होइन? So minus 30,000 divided by number of shares outstanding भनेको 2000 नै छ, सो डिभाइडेड बाई 2000 भनेपछि यसको कति आयो? 18 आयो, रुपिज 18, होइन? 66,000 minus 30,000 divided by 2,000 भनेको 18 आयो। सो दुवैको हामीले निकाल्यौँ, नेट एसेट्स भ्यालु दुवैको निकाल्यौँ। अब के सोधेको छ, होइन? Calculate the net assets value of each fund. What is the significance of net assets value to mutual fund investor? Significance, net assets भ्यालुको significance के छ? To know the fair value, होइन? नेट एसेट्स भ्यालु हामीले के बताउँछ? Net assets value let us know the fair value of the mutual fund, हो कि होइन? यस, र कुनमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, होइन? यस, इन्भेस्टमेन्टको डिसिजनको लागि हामीले हेल्प गर्छ। So net assets value benefits या सिग्निफिकेन्स होइन, to know the fair value of mutual fund shares helps in our investment decision. Okay, यति कुरा। अब 12 नम्बर हेर्नुहोस्, त्यति कुरा हो, सकिएको। 12 नम्बर हेर्नुहोस्, इजी छ होइन? नेट एसेट्स भ्यालु खालि हामीले निकाल्नु थियो र सिग्निफिकेन्स के छ, नेट एसेट्स भ्यालुको इम्पोर्टेन्स के छ। सो यसले हामीले फेयर भ्यालु बताउँछ, इन्भेस्टमेन्ट डिसिजनमा हेल्प गर्छ, त्यति लेखिदिए पुगिहाल्छ। ओके, सो 12 नम्बर हेर्नुहोस्, 12 नम्बर सबैजनाले, यो पनि सेम छ, हो कि होइन सर? उस्तै उस्तै छ। यस, ओके, यहाँ हेर्नुहोस् 12 नम्बर सबैजनाले यतातिर 2017मा आएको छ। Delta Mutual Fund has total assets of 100 million and liability of 4 million, होइन?
टोटल एसेट्स कति छ डेल्टा कम्पनीको? टोटल एसेट्स भनेको कति छ? Rupees 100 million, rupees 100 million. र लाइबिलिटी कति छ? लाइबिलिटी भनेको रुपिज 4 मिलियन, 4 मिलियन, होइन? त्यसपछि the number of shares outstanding is 1.2 million. Number of shares outstanding कति छ? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 1.2 million, 1.2 million number of shares are. What is the net assets value? What is the net assets value if the fund is selling at Rs 84 per shares? What is the load fee as a percentage of net assets value? P0 कति रहेछ त? फन्ड कतिमा सेल भइरहेको रहेछ अहिले? P0 current market price भनेको रुपिज 84 रहेछ है। तपाईँलाई के सोधेको छ? नेट एसेट्स भ्यालु सोधेको छ र लोड फी सोधेको छ। नेट एसेट्स भ्यालु सोधेको छ, होइन, र लोड फीको पर्सेन्टेज सोधेको छ, लोड फीको पर्सेन्टेज है। सो हामीले नेट एसेट्स भ्यालु निकाल्न मिल्छ। Net assets value is equal to total assets minus liabilities divided by number of shares outstanding. Shares outstanding, हैन? सो टोटल एसेट्स कति छ? 100 million, yes, 100 million. Liability कति छ? 4 million, 4 million. Number of shares outstanding कति छ? Number of shares outstanding 1.2 million, हैन? भनेपछि नेट एसेट्स भ्यालु कति भयो? 100 million minus 4 million divided by 1.2 million, 80, 80. So rupees 80 भनेको नेट एसेट्स भ्यालु भयो। अब मार्केटमा प्राइस भनेको कति चलिरहेको छ? 84 चलिरहेको छ P0, हैन? भनेपछि लोड फीको पर्सेन्टेज कति भइहाल्छ त, हैन? सो लोड फीको percentage, percentage of load fee कसरी निकाल्न सकिन्छ? P0 कतिमा चलिरहेको छ minus net assets value, net assets भ्यालुको कति हाईमा बेचेको छ, हैन, divided by net assets value है। सो नेट एसेट्स भ्यालुको कति धेरै पर्सेन्टेजमा लोड फी लिइरहेको छ भनेपछि P0 भनेको कति छ? P0 भनेको 84, 84, 84 र नेट एसेट्स भ्यालु भनेको 80 divided by net assets value 80, हैन? भनेपछि कति पर्सेन्टेज भयो? 5 पर्सेन्टेज। 5 पर्सेन्टेजमा लोड फी चलिरहेको छ। यस, एकदमै सिम्पल छ, हो कि होइन? सर यो त मास्टरमा सोध्ने कुरै होइन, हो नि, होइन? यति सिम्पल छ। सो यो 30 नम्बर हेरौँ। 30 नम्बर यहाँ हेर्नुहोस्, 30 नम्बर भनेको अघि जस्तै रहेछ। A mutual fund offers A shares which has a 5% upfront load and an expense ratio of 0.76. The front end load B shares which is 3%. A same रहेछ, क्वेसनै सेम छ यार। यहाँ हेर्नुहोस् है, एउटा पनि केही पनि डिफ्रेन्स छैन। यो क्वेसन नम्बर 13 हेर्नुहोस् र अघि हामीले गरेको यो क्वेसन नम्बर 21 हेर्नुहोस्, सबै चिज सेम छ यार, पर्सेन्टेज पनि सेम छ कि। यहाँ हेर्नुहोस्, यहाँ पनि 5% छ, यहाँ पनि 0.76% छ, यहाँ पनि 5% छ, यहाँ पनि 0.76% छ, यता पनि 3%, यता पनि 0.87%, यता पनि 3%, यता पनि 0.87%, डिटो डिटो सेम छ। कम्पनीको नाम मात्र फरक गरिदिएको छ। कति अल्छी होला यार मान्छेहरू, होइन? क्वेसन त कमसेकम नम्बर त फरक राखिदिनु पर्थ्यो नि, डिटो सेम छ है, नम्बर त कमसेकम फरक राखिदिनु पर्थ्यो। होमवर्क भयो यो। ओके, त्यसपछि लङ क्वेसन गरौँ एउटा। यो क्वेसन नम्बर 3 हेर्नुहोस् है सबैजनाले। क्वेसन नम्बर 3 एकचोटि सर पढ्नुहोस्। क्वेसन नम्बर 3 सर पढ्न सक्यो भने चाहिँ भन्नु होला है। सक्यो भने भन्नु होला छिटो छिटो। सुरु गरौँ। ओके, लताजीले भनिसक्नुभयो सुरु गरौँ भनेपछि सुरु गरौँ, हैन? क्वेसन नम्बर 3 ल स्टार्ट गरौँ है। NMB Balance fund has sold 2 lakh shares to its investor, होइन? NMB balance fund has sold 2 lakh shares to its investor. Number of shares outstanding कति भयो? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको एनएमबी म्युचुअल फन्डले कतिवटा सेयर सेल गरेको छ? 2 लाख भनेपछि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 2 लाख भयो। Yes, so solution, number of shares outstanding, shares outstanding कति छ? 2 लाख, होइन? 2 लाख सेयर्स। ओके, त्यसपछि अगाडि हेरौँ, होइन? 2 लाख सेयर्स छ to an investor. Currently the fund has accrued investment management fee obligation of 60,000, होइन? अक्रुड इन्भेस्टमेन्ट म्यानेजमेन्ट फी भनेको लाइबिलिटी, होइन? जुन कि हामीले म्यानेजमेन्ट फी खर्च भइसकेको छ, तिनीहरूले काम गरिसकेको छ, तिनीहरूलाई तिर्न बाँकी छ। अक्रुड भनेको खर्च भइसकेको तर नतिरेको, होइन? खर्च भइसकेको तर तिरेको छैन, आउटस्ट्यान्डिङ छ। सो यहाँ हेर्नुहोस्, currently the fund has accrued investment management fee obligation, obligation भनेको दायित्व, अब्लिगेसन अफ आरएस 60,000 भनेपछि यो लाइबिलिटीको कुरा गर्दैछ। लाइबिलिटी कति छ? लाइबिलिटी भनेको अब्लिगेसन लाइबिलिटी भनेको 60,000 रुपिज, 60,000 लाइबिलिटी छ यो फन्डको। ओके, त्यसपछि अगाडि the fund's portfolio is composed of 5 stocks as shown below, होइन? यो फन्डले चाहिँ 5वटा सेयर्स किनेर बसेको छ आफ्नो पोर्टफोलियोमा। कुन कुन छ त? एबिसिडिई सेयर्स, होइन? नम्बर अफ सेयर्स कति कति किनेको छ? यति किनेको छ। प्राइस पर सेयर्स भनेको कति छ? यति छ, होइन? सो ए नम्बरमा के सोधेको छ? What is the net asset value per shares of NMB fund भनेर सोधेको छ। सो नेट एसेट्स भ्यालु हामीले क्यालकुलेट गर्न मिल्छ, मजाले मिल्छ। यो जति पनि, होइन, number of shares into price गरिदियो भने टोटल पोर्टफोलियो भ्यालु आइहाल्छ, होइन? सबै जोडिदिने, माइनस लाइबिलिटी गरेर divided by number of shares गरिदिने। सो गरौँ, यस गरौँ सर। एकैचोटि यो टेबलमा गर्ने कि एकैचोटि गरिदिने? टेबलमा गर्ने कि यो सिधै डाइरेक्टली 2 lakh 2000 into 200 या 3000 इन्टु 170 टेबलमा गर्ने कि कसरी गर्ने भन्नुहोस्, कि सर्टकटमा गर्ने? टेबलमै गरिदिउँ। ओके, टेबलमै गरौँ। टेबलमा अलि हेर्न सजिलो हुन्छ, तर तपाईँहरूसँग टाइम छैन भने सर्टकट गर्दा भइहाल्छ। ओके, टाइम छैन भने चाहिँ सर्टकट गर्दा भइहाल्छ। टेबलमा अलि स्पष्ट देखिन्छ, राम्रो देखिन्छ, चिटिक्क देखिन्छ। ओके, सो सेयर्स कुन कुन छ? ए छ, बी छ, सी छ, डी छ, ई छ, पाँचवटा सेयर छ, होइन? त्यसै नम्बर अफ सेयर्स कति छ? Number of shares भनेको 2 3 4, 2000, 3000, 2000, 3000, 4000, 500, त्यसै 2000, 4000, 2000, 4000, 4000। त्यसपछि यिनीहरूको प्राइस कति छ? Price per share भनेको 300, 200, 170, 300, 200, 170, 300, त्यसपछि 400 र 350, 400 र 350, होइन? नम्बर अफ, त्यसपछि भ्यालु कति भइहाल्छ यिनीहरूको? भ्यालु 2000 इन्टु 200 कति? 4 लाख, 4 लाख। त्यसपछि 3000 इन्टु 170, 5,10,000। त्यसै 4500 इन्टु 300, 13,50,000। त्यसै 2000 इन्टु 400, 2000 इन्टु 400, 400 होइन, 400 नै छ नि। कति? 8 लाख, 8 लाख। त्यसपछि 4000 इन्टु 350, 14 लाख, 14 लाख, होइन? टोटल भ्यालु भन्नुहोस् कति भयो? टोटल कति भयो? 44,60,000, 44,60,000, 44,60,000, होइन? भनेपछि अब नेट एसेट्स भ्यालु हामीले निकाल्न मिल्छ। यस ए नम्बरमा नेट एसेट्स भ्यालु सोधेको छ। ए, यो ए नम्बर भयो। सो नेट एसेट्स भ्यालु हामीले सोधेको छ भनेपछि टोटल पोर्टफोलियो भ्यालु या टोटल एसेट्स पनि भन्न सकिन्छ, होइन? टोटल एसेट्स माइनस लाइबिलिटिज, यसलाई तपाईँले पोर्टफोलियो भ्यालु पनि भन्न सक्नुहुन्छ है। लाइबिलिटिज Divided by number of shares outstanding, number of shares outstanding, होइन? सो टोटल पोर्टफोलियो भ्यालु भनेको हाम्रो कति छ? 44,60,000, 44,60,000। लाइबिलिटिज भनेको कति छ? 60,000 हाम्रो लाइबिलिटी छ, होइन? So 60,000। Number of shares outstanding भनेको हाम्रो कति छ? 2 लाख, 2 लाख। सो हाम्रो नेट एसेट्स भ्यालु कति आयो? 22 rupees, rupees 22, होइन? यति यति सजिलो छ। त्यसपछि बी नम्बरमा हेरौँ के भनेको छ। If the fund trades at 5% discount from net assets value, होइन? जति नेट एसेट्स भ्यालु छ त्यसमा चाहिँ 5% डिस्काउन्ट दिएर चाहिँ मार्केटमा ट्रेड हुँदैछ यो फन्डको एउटा shares. What is the current price of the fund? यति सिम्पल छ, होइन? सर, यो हामीले आफै गर्छौँ, ठिक छ, आफै गर्नुहोस्। बी नम्बरमा P0, P0, होइन? डिस्काउन्ट कति छ? डिस्काउन्ट भनेको 5% भनेपछि नेट एसेट्स भ्यालु भनेको 22 भनेपछि P0 कति भइहाल्छ? P0 भनेको 22 into 1 minus 0.05, होइन? सो कति भइहाल्छ? 22 into 0.95 भनेपछि कति भइहाल्यो? 20.9, रुपिज 20.9 भनेको फन्ड यतिमा ट्रेड हुँदैछ भनेर भन्न खोजेको। ओके, यति सिम्पल। त्यसपछि अगाडि, होइन? बी नम्बर, यस सबैजना हो कि होइन? यसमा कसैलाई समस्या छ? यसमा त कसैलाई समस्या नहुनु पर्ने, होइन? त्यसपछि अगाडि हेरौँ, सी नम्बरमा के सोधेको छ? सी नम्बरमा if the investor expects the price of the stock A to increase by 20%, है, यता हेर्नुहोस् है, if investor expects the price of the stock A to increase by 20% and the price of stock D to decrease by 5%, what is the expected net assets value per shares? Expected net assets value per shares कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। यदि स्टक ए को प्राइस 20%ले बढ्छ र स्टक डी को प्राइस भनेको 5%ले घट्छ भनेपछि यो पनि निकाल्न सक्नुहुन्छ, यो पनि निकाल्न सक्नुहुन्छ। यस, मजाले यस, होइन? निकालौँ न त, होइन? सो माथिकै कपी गरिदिउँ, यो टेबल त माथिकै कपी गर्दा भइहाल्छ नि त, होइन? कपी, यसमा एडिट त गरिदिने हो नि। सो सी नम्बर है, C number, price stock A increased by 20% र stock D decreased by 5%, होइन? सो स्टक ए को 20%ले बढ्यो भने कति भइहाल्छ? 20 र कति? 240, 240, होइन? यो न्यू प्राइस 240, 240, ओके। र त्यसपछि डी को 5%ले घट्यो भने डी को प्राइस कति थियो? 400, 400को 5%ले 380, 380 भनेपछि यिनीहरूको प्राइस कति भइहाल्छ? स्टक ए को 4,80,000, बाँकीको त सेम रहन्छ नि, होइन? 4,80,000 र त्यसपछि डी को 7,60,000, 7,60,000, बाँकीको त सबको सेम रहन्छ, होइन? बाँकी सबको त प्राइस सेम छ नि त। यस, सो कति भइहाल्छ टोटल? 45 लाख, 45 लाख, 45 लाख है। अब के निकाल्न मिल्छ? यस, अब new net assets value, होइन? Net assets value total assets minus liabilities divided by number of shares outstanding, number of shares outstanding. Sir, यो घरिघरि लेख्न मिल्छ? पर्दैन, घरिघरि पर्दैन लेख्न, होइन? मिल्न त मिल्छ तर पर्दैन। 45 lakh minus liability 60,000 नै थियो, होइन? 60,000 divided by number of shares outstanding भनेको त्यही 2 लाख थियो, 2 लाख, ओहो 2 लाख। कति भइहाल्छ net assets value? Rupees 22.2, 22.2। Okay, धेरै राम्रो है। त्यसपछि डी नम्बरमा के सोधेको छ? डी नम्बरमा suppose you purchase the fund at a price calculated in part B. Part बीमा जुन प्राइस क्यालकुलेट गर्नु भएको थियो नि, P0 को प्राइस याद छ? पार्ट बीमा पार्ट बीमा कति क्यालकुलेट गर्नुभएको थियो? 20.9 त्यो मार्केटमा चलिरहेको छ भनेर। यस, सो त्यसपछि suppose you purchase the fund at a price calculated in part B। Part बीमा जुन प्राइस तपाईँले क्यालकुलेट गर्नुभयो, त्यसमा चाहिँ पर्चेज गर्नुभयो, त्यो बेला किन्नुभयो तपाईँले। ओके है, यहाँ हेर्नुहोस् है, purchase the fund at part B, होइन? पार्ट बीमा जुन क्यालकुलेट गरेको, त्यसमा चाहिँ तपाईँले किन्नुभयो, डिस्काउन्टमा पर्नुभएछ। त्यसपछि अगाडि, होइन, and sold the fund after one year as its year end net assets value of 25 rupees। र इयर इन्डमा बेच्नुभयो जति बेला नेट एसेट्स भ्यालु भनेको 25 रुपियाँ थियो। If the fund charges 10% back end load fee, back end load fee, होइन, यो फन्डले चाहिँ तपाईँले बेच्ने बेला चाहिँ 10% लोड फी चार्ज गरिरहेको छ, 10% back end load fee। What is your rate of return from the investment over one year period? Okay, 10% load fee भनेको लास्टमा तपाईँको चार्ज गरिरहेको छ। ओके, सो त्यही भएर 25 रुपियाँमा तपाईँले बेच्नुहुन्छ, होइन? बेच्ने बेला नेट एसेट भ्यालु कति छ त? डी नम्बरमा नेट एसेट्स भ्यालु रुपिज 25 छ, होइन? यो सेलिङ प्राइस भयो, सेलिङ प्राइस है। त्यसपछि बाइङ प्राइस भनेको कति छ? Part B P0 है। ओके, यो भनेको रुपिज कति थियो पार्ट बीमा? 20.9, 20.9। यो भनेको बाइङ प्राइस, यो भनेको बाइङ प्राइस है। र लोड फी कति छ? Back end load fee, back end load fee, back end load fee भनेको 10% रहेछ, भनेको तपाईँले बेच्ने बेला काट्छ है। सो यहाँ हेर्नुहोस् है, तपाईँले चाहिँ रेट अफ रिटर्न तपाईँको कति हुन्छ, होइन? हो कि होइन? So selling price minus buying price divided by buying price हो रेट अफ रिटर्न भनेको। यस, सो रेट, हाम्रो रिटर्न, रेट अफ रिटर्न भनेको कति हुन्छ? सेलिङ प्राइस कतिमा बेच्यो माइनस कतिमा किन्यो, buying price divided by buying price, किनकि कम्पेयर त बाइङ प्राइससँगै गर्ने हो, हाम्रो इन्भेस्टमेन्टसँगै, बाइङ प्राइस है। सो कतिमा बेच्यो हामीले? 25 रुपियाँमा बेच्यो, तर यसमा चाहिँ लोड फी हाम्रो काटिहालेको छ। यस, हामीले बेच्यो नेट एसेट्स भ्यालुमा 25 रुपियाँमा, तर यसमा 10% भनेको हाम्रो तिनीहरूले काटिहाल्यो, ब्याक एन्ड लोड फी। 25 रुपियाँ आयो एउटा सेयर्सको, तर तिनीहरूले 10% काटिहाल्यो। सो हामीलाई नेट कति आउँछ त? नेट रुपिज कति आउँछ? Rupees 25 into 1 minus 0.10 हो कि होइन? 10% त तिनीहरूले काटिहाल्छ, बाँकीको हामीलाई 90% आउने हो। यस, 25 रुपियाँ भनेको हामीले बेच्छौँ, तर 25 रुपियाँबाट 10% तिनीहरूले राखिहाल्छ, बाँकीको 90% हामीलाई फर्काउँछ। भनेपछि हाम्रो सेल त, नेट सेल्स त यही त भयो नि, 25 into 1 minus 0.1, होइन? 25 into 90%, 90% त आयो नि। यस, सो माइनस हामीले किनेको कति थियौँ त? किनेको 20.9 रुपिसमा। सो रुपिस 20.9 रुपिसमा हामीले किनेको थियो, होइन? Divided by rupees 20.9, rupees 20.9 भनेपछि तपाईँको रेट अफ रिटर्न कति हुन्छ? 7.66%, 7.66%। Yes, easy छ कि छैन? इजी छ कि छैन? इजी छ, होइन? यस, त्यसपछि अर्को क्वेसन, यो क्वेसन नम्बर 4। ओके, यो क्वेसन नम्बर 4 तपाईँहरूले होमवर्क गर्नुहोस्, यो भइहाल्छ, होइन? यो ट्राई गर्नुहोस्, भएन भने अहिले नै तुरुन्तै ट्राई गर्नुहोस्, होइन? यो भइहाल्छ है। त्यस्तो नयाँ कुरा खासै केही छैन, नभयो भने चाहिँ गरौँला। ओके, आजको क्लास यति नै गरौँ, त्यसो बाँकी भोलिदेखि गरौँला, होइन? केही क्वेसनहरू बाँकी छ, 2-3 दिनमा यो फ्राइडेसम्म सकिहाल्छ यो च्याप्टर है। यो होमवर्क गर्नुहोस्। ओके, यो होमवर्क गर्नुहोस् र बाँकीको क्लास भोलिदेखि गरौँला है। अब आजकल स्पिड हाम्रो बढेको छ, सो धेरै धेरै, होइन? हिजोको त दिएको क्वेसनको एन्सर, हिजोको दिएको एन्सर आएन, एन्सर आएन। सेम यस्तै छ, सेम यस्तै छ। एन्सर मैले दिने होइन, तपाईँहरूले होमवर्क सबमिट गर्नुहोस्, होइन? ओके, क्वेसन सल्भिङमा सबमिट गर्नुहोस्, राइट छ कि छैन त्यो गरिदिन्छौँ। ओके, सो एन्सर त गरेरै थाहा हुन्छ यसको, होइन, कति छ एन्सर भनेर। ओके, गर्नुभयो आनाजी? गर्नुभयो? ओके, गर्नु भएको छैन भने चाहिँ यो गर्नुहोस् आज पनि। ओके, गर्नुभयो, कति आयो? कति आयो एन्सर? सिएजिआर कति आइरहेको छ? 6.34, ओके, कसैको 6.37 आएको छ, कसैको 6.34 आएको छ। ठिक छ, त्यो पोइन्टले त्यस्तो खासै फरक पर्दैन। ओके, पोइन्टले खासै फरक पर्दैन। 6.3 आइरहेछ भनेपछि त्यसपछिको पोइन्टले एउटा 0.01, 02ले खासै फरक पर्दैन। ओके, किनकि यत्रो क्यालकुलेसन भएपछि 0.01को पर्सेन्टेज थोरै यताउता भइहाल्छ। ओके, ठिक छ। ओके, सो यो होमवर्क गर्नु होला, अहिले यो पिडिएफ पठाइदिन्छु। ओके, बाँकी क्लास भोलि गरौँ है। ओके, हस्, good night everybody, see you tomorrow.